प्रयोगशालामा बिरामीको खकार, सिंगान र र्याल परीक्षण गर्दा ए टाइपको H3A2 virus एकजनामा फेला परेको स्वास्थ्य मन्त्रालय अन्तर्गत इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले जानकारी दिएको छ। जाजरकोटबाट ल्याइएका 5वटा नमूना मध्ये एउटामा सो जीवाणु फेला परेको हो। 13 जनाको मृत्यु भएको विवरण जिल्लाबाट आए पनि महाशाखाले भने 10 जनाको मात्रै मृत्यु भएको दावी गरेको छ। तीमध्ये एकजना वृद्ध मात्रै भाइरल ज्वरो अर्थात मौसमी रुघाखोकीबाट संक्रमित भएको पाइएको हो।
शिविरमा जाँदाखेरि रुगाखोकी र ज्वरोले ग्रस्त भएको 5 जना मान्छे पनि पुर्याउनलाई पाउनलाई गाह्रो पर्यो थप स्याम्पल लिनलाई। अरू सबै अरू अरू रोगका हुनुहुन्थ्यो अरे हैन। भनिसकेपछि ती 5 जना, यो 5 जना होइन कि अघिल्लो घानको 5 जनाको स्याम्पल जुन यहाँ आयो र हामीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठायौँ, त्यसको रिपोर्ट हिजो मात्रै आएको छ। 5 जना मध्ये 4 जनामा भाइरल इन्फ्लुएन्जाको लक्षण छैन, नेगेटिभ भनेर आएको छ। र एकजनामा चाहिँ भाइरल इन्फ्लुएन्जाको टाइप ए र अनि टाइप ए हैन, र त्यसको चाहिँ उपजातिमा चाहिँ H3 भनेको छ। त्यो
महाशाखाका अनुसार अन्य सबैको दम, पखाला, निमोनिया, छातीको संक्रमण लगायत रोगका कारणले मृत्यु भएको हो। प्रभावित क्षेत्रको स्वास्थ्य शिविरमा आउने बिरामीको संख्या घट्दै गएको र उपचारमा आएका बिरामी मध्ये अधिकांशमा ज्वरो मात्र देखिएपछि भाइरल नियन्त्रण नजिक पुगेको महाशाखाले जानकारी दिएको छ। स्वास्थ्य मन्त्रालयले सञ्चालन गरेको शिविरमा झण्डै 2000 बिरामीले मौसमी रुघाखोकीको परीक्षण गराएका छन्। तर परीक्षण गराएकामा सबै संक्रमित नभएको महाशाखाको भनाइ छ। प्रभावित स्थानमा गरिबी, कुपोषण र अन्धविश्वासका कारण पनि विभिन्न रोगबाट बिरामी हुनेको संख्या बढेको बताइएको छ।
13 जनामा 10 जनाको लिस्ट आएको छ, 3 जनाको त आएको पनि छैन। भनिसकेपछि जिल्ला स्वास्थ्य कार्यालयको जानकारीमा त्यो जुनी चाँदे भन्ने गाविसमा का विभिन्न वडाहरूमा भएका 13 जना नै भनिएको चाहिँ त्यही अर्थमा होला। तर यहाँ रेकर्ड 10 जनाको मात्रै छ। 10 जना विभिन्न मितिमा विभिन्न कारणले मर्नु भएको छ। सिर्फ एकजना धनसरा नाथ भन्ने 55 वर्षको महिला जुनी चाँदे गाविस वडा नम्बर गाउँपालिका वडा नम्बर 2 चाहिँ पुस 19 गते बित्नु भएको देखिन्छ र शङ्कास्पद मृत्युको कारणमा शङ्कास्पद मौसमी रुगाखोकी भनेर भनिएको छ।
2066 सालमा महामारीका रूपमा जिल्लामा फैलिएको झाडा पखालाबाट जाजरकोटको मजकोटमा मात्र 12 जनाको मृत्यु भएको थियो। जिल्लाभर 300 बढीले ज्यान गुमाएका थिए। त्यसपछि 2072 सालमा स्वाइन फ्लूको प्रकोपबाट 36 जनासम्मको मृत्यु भएको थियो। यो वर्ष भने जुनी चाँदेको 1, 2, 3 र 11 ओडामा भाइरल इन्फ्लुएन्जा तथा रुगाखोकीको संक्रमण देखिएको छ। कर्णाली विज्ञान प्रतिष्ठान जुम्लाका बाल रोग विशेषज्ञ, 3 मेडिकल अधिकृत सहित 2 दर्जन स्वास्थ्य कर्मीले प्रभावित क्षेत्रमा बिरामीको उपचार गर्दै आएका छन्। सरकारले जाजरकोटमा सरुवा रोग नियन्त्रणका लागि 71,64,000 बजेटको व्यवस्था गरेको छ। त्यसमा पनि सरकारले मौसमी रुगाखोकीको संक्रमण नियन्त्रण गर्न विभिन्न शीर्षकमा 12 लाख रकमको व्यवस्था गरिएको छ। तर हरेक वर्ष सरुवा रोगको संक्रमण नियन्त्रण गर्न भने स्वास्थ्य मन्त्रालय असफल हुँदै आएको छ।